यहाँ पर नाति डाम्नो सुतेर बसिरहेछ, खानाको काल धेरुको स्याल खालि ढल्यो खायो, मुई बुढीलाई दुःख दियो, मुई बुढीले कमाएको खायो, एक पैसाको आम्दानी छैन, खुरुक्क किन त विदेश जा त?
त्यही पुच्छरको पाटो हो नि विदेश। जा भन्नु बित्तिकै जान मिल्छ, पैसा चाहिँदैन पैसो।
त्यही पैसा कमाउनु त विदेश जा भनेको, विदेश गएर खुइती पैसा कमाएर मलाई पठा त यहाँ।
पैसा चाहियो नि पैसा। तिम्रो देवरको प्लेन छ र फ्रीमा जानलाई?
खुरु खुरु हिँडेर जाने, उहिले हामी नेपाल पुगेर झोलाभरि सामान लिएर त आउँथ्यो।
हिँडेर जान त हुन्थ्यो नि, बिच बाटोमा ठुलो समुद्र छ अरे भन्छन्, मर्दिन म डुबेर।
त्यो समुद्रमा त्यो सुरुवाल खोलेर घाँटीमा बेरेर चप्ली हातमा बोकेर बङ्ग फलालेर नि फुट्ट पारी तरेर जाने।
ज्यानको माया छैन मलाई, मर्दिन म।
अब धेरै कुरा नगर नाति मरो, म झोला सोला ठिक बनाइदिन्छु, खुरुक्क विदेश जाने।
गयो विदेश। यसरी सुत्ने खुट्टा हल्लाएर
यो मरल त दिक्कै लाग्यो, यसलाई विदेशमा पठाइदिई भन।
कस्तो गाह्रो पो हुँदो रहेछ। यसरी हल्लाउनु त कायदे पो हुँदो रहेछ।
ला भएका लुगा सुगा झोलामा हालिदिरहेछु, खुरुक्क बोकेर विदेश जाने।
आया के हो यो?
लुगा हालिदिन्छु लुगा,
यस्तो बोकेर जानु म विदेश
अनि म टिका लगाइदिन्छु।
भनेपछि नगई भन विदेश।
राम्रोसँग कमाएर म बुढीलाई सम्झेर पैसा पठाउनु नि विदेशबाट। राम्रोसँग जानु, समुद्रमा फुत्त फलाले तर्नु। लो बाबु नाति मरा सम्झेर खुरु खुरु पैसा पठाई विदेश गएर। म बुढी मान्छे केही गर्न सक्दिनँ। त्यो लर्के बुढीको पर्के नाति कहाँ जानु लागेको? त्यही पो आउँदैछ। कहाँ जानु लागेछ?
विदेश विदेश हिँडेको काका विदेश।
कहाँको विदेश जानु? अलिक एकछिन एकछिन सुन यहाँ सुन। ए रेडियो अलिक सानो बनाउँछु म। यहाँ सन्देश लाग्छ, समाचार सुन्दैछु। सुनिस्, कोरोना भाइरस आइछ, विदेश जाने कुरा नगर, फुरुक्क फर्केर घरै जा त।
कोरोना रे।
कोरोना भाइरस भन्ने रोग हो। त्यो मुख पनि खुला राख्नु हुँदैन, हात पनि यसरी खुला राख्नु हुँदैन, पन्जा लाउनुपर्छ, यी पन्जा दुइटा हातमा। अनि त्यो कोरोना भाइरस त सासबाट पनि सर्छ, अलिक पर बसेर बोल्नुपर्छ। यो मुख यसरी मास्क लाउनुपर्छ, साबुन पानीले हात धोएर खुरुक्क बुढी आमालाई भनेर पन्जा लाएर अनि मास्क पनि लगायो ल्याएर। विदेश जाने कुरा गर्दै नगर त, फरक्क फर्किहाल त।
हाम्रो घरमा विदेश जान पैसा त छैन, साबुन कहाँबाट किन्नु?
साबुन नभए खरानी त छ नि तेरो घर, त्यो खरानी पानीले सट्टा हात धोएर मात्रै भित्र पस्ने, पन्जा खोल्ने, पन्जा लाउने, अनि समय केही चिज समात्दा साथै हात फेरि खरानी पानीले धुने। बुढी आमालाई नि सम्झा, त नि विदेश होइन, खुरुक्क घर फर्केर जा।
कोरोना रे मार्यो अब, कुद केटा कुद,
अब पैसा पठाउँछ नाति पर्के विदेश गयो, बुढेसकालमा सुख पाउने भए। नाति पर्के जस्तै पो छ त,
मार्ने भो कोरोनाले, पितायो भाग।
त्यसलाई मैले जानेको छ।
चामे झन्डै मारो मलाई।
तर
ए मारो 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 मारो, एकैछिन एकैछिन।
विदेश पठाएको होइन,
आया आया, कोरोना आइछ रे कोरोना।
फेरि त्यो कोरोना भनेको को हो?
आया जोसुकै होस् न मार्छ रे मान्छेलाई। आया
ए दशा के आइलाग्यो, त्यो कोरोना भनेको फेरि को हो?
भाइरस हो रे आमा, ठुलो भाइरस हो रे। ए
भाइरस फेरि?
त्यो गोरुलाई लाउने फुङ्लो जस्तो एउटा माकस हुन्छ अरे, त्यो लाएर मात्रै बचिन्छ अरे अलिअलि, नभए त मरिन्छ अरे नि। के खान जानु,
लौ मारो। अनि त्यो चाहिँ कहाँबाट ल्याएर लाउने त?
पैसा चाहियो पैसा। त्यो त यतै गाउँघरमा नि आइपुग्न सक्छ
आउँदैछ अरे?
होला आउँदै। माकस छिटो किन्न पैसा ल्याऊ है पैसा, तिमी र मलाई मार्छ फेरि।
त्यसो होइन बाबु, कसको पैसा ल्याउनु नाति केटा, त्यो म बनाइहाल्छु नि मुखामा लाउने त। पानी चाहिँ बिस्तारो आउला नाति केटा, यो चाहिँ लगाइहालौँ ल, लाउँ लाउँ। यो लाउने भने हामी नि गाउँतिर सबैलाई सम्झाउन बुझाउन जाउँ, यसरी लाउने क्या।
के हो यो गाँठे? बाँचिन्छ त अब।
अब बाँकी हामी गाउँतिर सबैलाई भन्न जाउँ नाति केटा, म पनि लाउँछु। बेलैमा आएको बाबु, हामी गाउँतिर सबैलाई सम्झाउन जाउँ ल।
बचाउँ अब देशलाई, बढाउँ अगाडि।
बचाउँ बचाउँ।